जति किसान साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो सजेसन हो। जे होस्, भेन्टिलेसन अब तपाईँको खोरमा भनेको पुरै पाल खोलिदिने, पाल खोलेपछि भेन्टिलेसनको आवश्यकता पनि पर्दैन र हामीले 24 घन्टा पाल खोलिदिने, 24 घन्टा पाल खोल्ने। दिउँसोको टाइममा भनेको अझै घाम छ, दिउँसोको टाइममा भनेको हामीले चारो कन्ट्रोल गर्ने। दिउँसोको टाइममा पनि चारो दियो भने के हुन्छ भन्दाखेरि भनेको कुखुराले मन लाएर त्यति चारो खाँदैन र हामीले दिउँसोको गर्मीको टाइममा पानीमा इलेक्ट्रोलाइसिस मिलाएर 5देखि 6 घन्टा हामीले कुखुरालाई चारो रेस्ट गराइदियौँ भने रातिको टाइममा उसले यति धेरै चारो खानेछ कि र त्यो चारोले गर्दाखेरि भनेको उसलाई जाडोको फिल पनि हुँदैन र यी कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। दिनभरि चारो दिनुभयो भने कुखुराले मन नलागिकन अल्छी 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 गर्दै चारो खाने गर्दछ र उसलाई अलिकति चिसोले पनि भेट्ने गर्दछ। र हामीले यो जाडोको बेला भनेको दिउँसो जाडो होस् या गर्मी होस्, दिउँसो चारो बन्द र राति भनेको पर्याप्त मात्रामा चारो दिए पछाडि भनेको कुखुराहरू भनेको यति धेरै चारो खान्छ, तपाईँको एक लगभग लगभग तपाईँको आधी घन्टाभित्रमा भनेको 500 कुखुराले आधी बोराभन्दा बेसी चारो खाइसकेको हुन्छ यिनीहरूले। र उनीहरूले तपाईँको बेलुका म यो तपाईँको 6 बजे चारो हाल्छु, 6 बजेको चारो भनेको बिहान तपाईँको 10 बजे भनेको 1.5 बोरा चारो सकेको हुन्छ यिनीहरूले। अब अलि पछाडिदेखि यिनीहरूले लगभग लगभग 2 बोरै सक्न खोज्छ र जाडोको टाइममा अलिक बेसी खान्छ। अलिकति गर्मीमा चाहिँ भनेको 1.5 बोरा दिन्थेँ भने अब यो जाडोको अलिकति जाडो मौसम छ, अब हेरौँ यिनीहरूले कति खान्छ। अलिकति बेसी बेसी तपाईँको अरूभन्दा 5-7 बोरा, 4-5 बोरा चाहिँ भनेको यो लटमा अलिक बेसी चारो जान्छ मेरो। हो यस्तै हामीले सानो सानो कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। कुखुरा व्यवसाय गाह्रो छैन, सजिलो छ। हामीले बुझ्न सके धेरै सजिलो छ यो व्यवसाय। धेरै किसान साथीहरू भन्नुहुन्छ कुखुरामा कहिले फाइदा हुँदैन, कहिले भाउ पाउँदैन भन्छ। भाउ भनेको आफ्नो ठाउँमा छ, भाउ पाओस् नपाओस्, तर कुखुरा सक्सेस तपाईँले हेल्दी कुखुरा निकाल्नुभयो भने तपाईँ कहिले घाटामा जानुहुन्न। पैसा भनेको त कहिले हुन्छ, कुखुरैमा होइन, तपाईँको जुनै व्यवसाय गरे पनि कहिले थोरै पैसा कहिले धेरै पैसा हुन्छ, त्यो त सबैलाई थाहा छँदैछ। र हामीले भनेको जे होस् हेल्दी कुखुरा निकालियो भने तपाईँको धेरै कुखुरा मोर्टालिटी भइदिएन, धेरै कुखुरा मर्दैन भने तपाईँको यही कुखुराले 170 180कै भाउ भेट्यो भने खर्च कटाएर तपाईँको 30,000देखि 35,000 रुपियाँ आरामले बस्छ। र भाउ पाइदियो भने यही कुखुराले मैले अगाडि नै मैले देखाएको छु तपाईँलाई 80,000 प्रफिट, त्यहाँभन्दा अगाडि 1,20,000 मजाले भाउ पाउँदाखेरि भनेको 6 कुखुरा 500 कुखुरामै छ। 500 कुखुराबाटै म त्यति निकाल्छु भने मैले 1000 1500 पालेँ भने अझै बेसी मैले निकाल्न सक्दछु। र बिस्तारै यो अलिकति मेरो पारिवारिक अब फ्यामिलीलाई पनि पाल्नै पर्छ, अब खानपिन गर्नु पर्यो, यताउति गर्नु पर्यो, अलिक सेभिङ हुँदैन मेरो। र बिस्तारै चाहिँ मेरो सोच छ अब म कुखुरामै मैले निरन्तर गरेर म कुखुरामै जे होस् अब यही कुरा मैले जानेको छु, मैले यही कुरा मैले सिकेको छु। म जिन्दगीभर म मेरो अब पेसा भनेकै यही कुखुरा व्यवसाय हुनेछ। यसलाई।